श्री पुरुषोत्तम कथा अध्याय 14। श्रीनारायणले भन्नुभयो, त्यसपछि चिन्ताले व्याकुल भएका ती राजाको घरमा रामचरित्रको रामायण रचना गर्नुहुने वाल्मीकि मुनि आइपुग्नुभयो। राजा दृढधन्वाले टाढैबाट वाल्मीकि मुनिलाई आइरहनु भएको देखेर हत्तनपत्त उठेर भक्तिपूर्वक उहाँको चरण कमलमा लौरो झैँ लम्पसार परेर ढोगिदिनु भयो। विधिपूर्वक पूजा गरेर ती ऋषिलाई अति उत्तम श्रेष्ठ आसनमा बसाउनु भयो र उहाँका दुवै पाउलाई काखमा राखेर आफ्ना दुवै हातले मली मली धुनुभयो। त्यो चरणोदकलाई बडो हर्षपूर्वक शिरमा धारण गरेर सुगाको वचन सम्झँदै राजा दृढधन्वाले मधुर बोलीमा भन्नुभयो। दृढधन्वाले भने, हे भगवान, यतिखेर म कृतकृत्य भएको छु, भाग्यमानी छु। आज मेरो जन्म सफल भयो। हे प्रभु, आज मेरो मनोरथ पुरा भयो। आज जो तपाईँ प्रत्यक्ष देखिनुभयो त्यसले गर्दा मैले पढेको सुनेको सबै सफल भयो। हे जगतलाई पवित्र पार्नेहरूलाई पनि पवित्र पार्ने प्रभु, आज म मेरो ठुलो भाग्यको कसरी वर्णन गरौँ? श्री नारायणले भन्नुभयो, यति कुरो ती मुनिश्रेष्ठ वाल्मीकिलाई कहेर ती राजा दृढधन्वा चुप लागे। त्यसपछि वाल्मीकि मुनिले पनि ती राजालाई अत्यन्त विनयी देखेर अत्यन्त प्रसन्न मनले राजालाई हर्षित पार्दै भन्नुभयो। वाल्मीकिले भन्नुभयो, हे नृपश्रेष्ठ, ठिक छ, ठिक छ, तिमीमा यी सब कुरा हुनु उपयुक्त छ। किन्तु हे राजन, तिमी चिन्ताले किन आतुर छौ? मनमा भएको त्यो सबै कुरा बताऊ। यस्तो लाग्छ कि तिम्रो मनमा केही भन्ने इच्छा छ, त्यसकारण हे महाबुद्धिमान, त्यो कुरो भन। यस पृथ्वीतलमा विद्यमान अतुल सुख ऐश्वर्य देखेर यदि तिमी आत्माको चिन्तन मनन गर्दैनौ भने तब कसरी यो संसार पारी जाउला? सुगाले भनेका यस्ता वचन सुनेर म छक्क परेँ। हे ब्राह्मण, हे मुनि, म त्यो पटक्कै जानिरहेको छैन कि त्यो पक्षीले के भन्यो। मेरो हृदयको यो सन्देहलाई तपाईँ उखेल्न सक्नुहुन्छ। मेरो राज्य सुख तथा हेरिरहँ जस्ता राम्रा राम्रा चारवटा छोराहरू अनि अति राम्री पतिव्रता पत्नी अनि हात्ती घोडा रथ सेनाहरू तथा मनज्ञ धन सम्पत्ति। हे ब्राह्मण देवता, यतिखेर मलाई यी सारा कुरा कुन पुण्यले प्राप्त भएका हुन्? यो सब कुरो विचार गरेर संक्षेपमा मलाई बताइदिनुहोस्। राजा दृढधन्वाका यस्ता कुरा सुनेर मुनिश्रेष्ठ वाल्मीकि ऋषि प्राणायाम गर्दै दुई घडीसम्म ध्यानमा लीन रहनुभयो। तब हत्केलामा रहेको औँलालाई झैँ विश्वलाई र भूत बितेको र पछि हुने र जो हुन गइरहेको छ र जो भइरहेको छ ती सबैलाई समाधिका बलले हृदयमा देखेर र निश्चय गरेर ती मुनि राजालाई उत्तर दिनुभयो। वाल्मीकिले भन्नुभयो, श्रेष्ठ राजन, तपाईँका पूर्वजन्मको चरित्र सुन्नुहोस्। हे राजेन्द्र, पूर्वजन्ममा तपाईँ द्रविड देशमा जन्मनु भएको र ताम्रपर्णी नदीको किनारामा बस्ने सुदेव नाम गरिएको एक ब्राह्मण हुनुहुन्थ्यो। अनि तपाईँ धार्मिक, सत्यवादी, जे मिल्छ त्यसैमा सन्तोष गर्ने, वेद पढ्नमा निपुण र विष्णु भक्तिमा परायण, अग्निहोत्र आदि यज्ञहरूले हरि भगवानलाई प्रसन्न पार्नुहुने अनि सधैँ यस्तै प्रकारले रहने तपाईँकी गुणवती पत्नी पनि थिइन्। ती पत्नी ऋषि गौतमकी सुन्दरी छोरी थिइन् र गौतमी भन्ने नामले प्रसिद्ध थिइन्। उनी प्रभुपतिलाई शङ्करलाई भवानी पार्वतीले झैँ सधैँ प्रेमले आफ्ना पतिको सेवा गर्दथिन्। गृहस्थाश्रममा धर्मपूर्वक रहेका ती सुदेवको धेरै समय बित्यो, परन्तु उनको सन्तान हुँदै भएन। कुनै दिन आफ्नी पत्नीद्वारा सेवा गरिँदै बिछ्यौनामा बसिरहेका ती ब्राह्मणले खिन्न हुँदै धुकधुकिएको शब्दमा भने, हे सुन्दरी, संसारमा छोरोभन्दा अर्को सुख छैन। तपस्याले दानले पैदा भएको पुण्यले त अर्कै लोकमा मात्र सुख दिन्छ। शुद्ध वंशमा पैदा भएको सन्तानले नै यस लोकमा र परलोक दुवैमा कल्याण प्रदान गर्दछ। त्यस्तो त्यो श्रेष्ठ छोरो नपाएर मेरो बाँच्नु बेकार भयो। न त मैले छोरोलाई प्यार गर्न पाएँ, न त मैले वेद पढ्नका लागि बिहानै उठाउन पाएँ, न त उसको विवाह नै गरिदिन पाएँ। यसकारण मेरो जन्म वृथा भयो, व्यर्थै भयो। बरु म चाँडै मर्न पाऊँ। अब मलाई बाँच्ने रहर छैन। आफ्ना प्रिय पतिको यस्तो प्रकारको विरक्तिएको वचन सुनेर पत्नी गौतमी खिन्न भइन्। पतिको प्रेममा चुर्लुमा डुबेकी तथा प्रिय वचन बोल्न चतुर उनले धैर्य धारण गर्दै पतिलाई आश्वासन दिनका लागि अति सुन्दर वचन बोलिन्। गौतमीले भनिन्, हे प्राणेश्वर पति, यस बखत यस्ता तुच्छ कुराहरू एकदम नबोलिदिनुहोस्। तपाईँ जस्ता भगवानका भक्त विद्वानहरू यस्ता प्रकारले मोहमा अल्झँदैनन्। हे विभो, हे मान्य मेरा पति, तपाईँ सधैँ सत्य धर्ममा लागिरहने हुनुहुन्छ। यसैले यतिकैले नै तपाईँलाई स्वर्ग जिताइसकेको छ। हे सुव्रत, हे सुन्दर व्रतमा रहनुहुने स्वामी, तपाईँ जस्ता ज्ञानी पुरुषहरूका लागि पुत्रहरूद्वारा सुख पाइन्छ भने यस्तो कुरा पनि गर्नु हो। अर्थात् ज्ञानीजनहरू पुत्रबाट प्राप्त हुने सुखको इच्छा गर्दै गर्दैनन्। हे ब्राह्मण, उहिले चित्रकेतु नामका राजा पुत्र शोकले अत्यन्त तडपिएका थिए। पछि नारद मुनिले र अङ्गिरा ऋषिले आएर सम्झाइ बुझाइ गरेपछि ती राजा पुत्र शोकबाट छुटेर संसार रूपी सागरबाट मुक्त हुनुभएको थियो।
त्यस्तै गरी कुनै अङ्ग नाम गरेका राजा थिए जसका बेन नामको दुष्ट पुत्र थियो र त्यही पुत्रको कारणले गर्दा उनी राति घर छोडेर वनमा गए। त्यस्तै प्रकारले हे स्वामी, तपाईलाई पनि सन्तान दुःख दिनेवाला हुन सक्छ। तथापि हे तपोधन सत्यात्मा, यदि हजुरलाई सज्जन छोराको उत्कट इच्छा छ भने प्रसन्नतापूर्वक जगतका स्वामी समस्त इच्छा पुरा गरिदिनुहुने हरि भगवानको आराधना गर्नुहोस्। हे ब्राह्मण, उहिले सांख्याचार्य कर्दम ऋषिले जसको आराधना गरेर योगीहरूमध्ये श्रेष्ठ कपिलदेव नामका छोरो प्राप्त गर्नुभयो। सुदेव पनि आफ्नी धर्मपत्नीको यस्तो प्रकारको वचन सुनेर अनि अब म यसै गर्छु भन्ने निश्चय गरेर तिनै पत्नीका साथ ताम्रपर्णी नदीको तटमा गए। त्यहाँ गएपछि त्यस पवित्र तीर्थमा नुहाएर पाँचौँ दिन सुखेका पात र जल मात्र खाएर कठोर तपस्या गर्न थाले। त्यस्तै प्रकारले तपस्या गर्दा गर्दै ती तपोनिधि सुदेवका 4000 वर्ष बिते। तब हे ब्राह्मण नारद, तिनको यस्तो कठोर तपस्याले तिनै लोक काप्न थाल्यो। तब भक्तवत्सल हरि भगवान तिनको त्यो कठोर उग्र तपस्या देखेर हत्तनपत्त गरुडमा सवार भएर भक्तका सामु प्रकट हुनुभयो। श्री नारायणले भन्नुभयो, नयाँ मेघको जस्तो वर्ण हुनुभएका अर्थात् पानी पर्ने बेलाको मेघ जस्ता तथा जगतैको रक्षा गर्न समर्थ चारवटा हात धारण गर्नुभएका एवं हँसिला मुख चेहरा देखिनुहुने ती मुरारी हरि भगवानलाई सामु देखेर सुदेव शर्माले हर्षपूर्वक ती मुकुन्द भगवानलाई साष्टाङ्ग लम्पसारै परेर ढोगिदिनुभयो। इति श्री बृहन्नारदे पुराणे श्री पुरुषोत्तम महात्म्ये श्री नारायण नारद संवादे सुदेव तपस्करणं नाम चतुर्दशो अध्याय। यस प्रकार 14 अध्यायको श्री पुरुषोत्तम कथा समापन भएको छ। श्री पुरुषोत्तम कथा अध्याय 15। श्री नारायणले भन्नुभयो, त्यसपछि सुदेव ब्राह्मणले दुवै हात जोडेर हर्षले गदगदिएको स्वरमा भक्तहरूलाई दया गर्ने ती श्रीकृष्ण भगवानको स्तुति गर्न थाले। हे देव, हे देवेश, हे तिनै लोकलाई अभय प्रदान गर्नुहुने हे प्रभु, हजुरलाई नमस्कार छ। हे सर्वेश्वर चराचरका स्वामी, हजुरलाई नमस्कार छ। म हजुरको शरणमा परेको छु। हे सबभन्दा ठुला भगवान, हे शरणागत वत्सल, शरणमा पर्नेलाई प्यारो गर्नेवाला प्रभु, मेरो रक्षा गर्नुहोस्। हे जगद्वन्द, जगतका समस्त प्राणीहरूले नमस्कार गरिने, हे प्रपन्न भय भज्यादा, शरणमा परेका प्राणीहरूको भयलाई नाश गरिदिनुहुने प्रभु, तपाईलाई नमस्कार छ। तपाईँ जय स्वरूप हुनुहुन्छ, जय दिनेवाला हुनुहुन्छ, जयको मालिक हुनुहुन्छ, जयको कारण हुनुहुन्छ, विश्वको आधार हुनुहुन्छ, विश्वमै व्याप्त हुनुहुन्छ, विश्वको कारणको पनि कारण हुनुहुन्छ, सारा विश्वको नै रक्षक हुनुहुन्छ, दिव्य हुनुहुन्छ, अन्तमा विश्वलाई प्रलय गर्ने हुनुहुन्छ, विश्वरूप हुनुहुन्छ। प्रभु नै फलको बीज रूप हुनुहुन्छ, फलको आधार हुनुहुन्छ, फलको फेद हुनुहुन्छ, फल फलाउने हुनुहुन्छ। हजुर नै तेज रूप हुनुहुन्छ, हजुर नै समस्त प्राणीहरूलाई प्रकाश दिनुहुन्छ, हजुर नै तेजस्वीहरूमा श्रेष्ठ हुनुहुन्छ, हजुर नै कृष्ण अर्थात् हृदयको अन्धकारलाई नाच्नेवाला हुनुहुन्छ, हजुर नै विष्णु अर्थात् सर्वव्यापक हुनुहुन्छ, हजुर नै वासुदेव अर्थात् देवताहरूको वासस्थल हुनुहुन्छ, हजुर नै दीनवत्सल अर्थात् दुखीहरूलाई दया गर्ने हुनुहुन्छ। हे प्रभु, यस्ता तपाईलाई म बारम्बार ढोग्दछु। हे जगत प्रभु, जगदैका स्वामी, हजुरको स्तुति गर्न ब्रह्मा आदि देवताहरू त सक्दैनन् भने हे जनार्दन, थोरै बुद्धि भएको म मूर्ख मनुष्यले कसरी सक्दछु? अत्यन्त दुखी, दया लाग्दो, निन्याउरो यो तपाईँको परम भक्त मलाई किन वास्ता गर्नुहुन्न? हे प्रभु, संसारमा हजुरको त्यो लोकबन्धुत्व कसरी बेकार भयो? वाल्मीकिले भन्नुभयो, सुदेव ब्राह्मण यस्ता प्रकारले विष्णु भगवानको स्तुति गरेर हरिको अगाडि खडा रहे। तिनको त्यस्तो वचन सुनेर मेघको जस्तो गम्भीर स्वर भएका हरि भगवानले यस्तो भन्नुभयो। हरिले भन्नुभयो, हे वत्स, हे बाबु, जो तिमीले तपस्या गर्यौ त्यो अत्यन्त राम्रोसित सम्पन्न गर्यौ। हे तपस्याका धनी, हे बुद्धिमान, तिमी के चाहन्छौ त्यो कुरो मलाई बताऊ। तिम्रो तपस्याले प्रसन्न भएको म त्यो कुरो तिमीलाई दिनेछु, किनकि यस्तो महान कर्म पहिले कसैले पनि गरेका थिएनन्। तब सुदेवले भने, हे नाथ, हे दीनबन्धु, हे दयानिधि, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने हे विष्णु, हे पुराण पुरुषोत्तम, मलाई सत्पुत्र सज्जन छोरो दिनुहोस्। हे हरि, छोरो नभएको त्यस्तो सुनसान गृहस्थाश्रम मलाई मन परेन। त्यस्ता प्रकारको ती ब्राह्मण सुदेवको वचन सुनेर भगवान हरिले भन्नुभयो, हे ब्राह्मण, तिमी छोरो छोडेर अरू जे माग्छौ त्यो दिन नहुने कुरो भए पनि म तिमीलाई दिनेछु। हे वत्स, हे बाबु, ब्रह्माले तिम्रा लागि पुत्र सुख लेख्नु नै भएको छैन। तिम्रो निधारमा लेखेका सबै अक्षरहरू मैले हेरेँ, पढेँ। 7 जन्मसम्म तिमीलाई पुत्र सुख छँदै छैन। हरिको यस्तो प्रकारको वज्रले हाने जस्तो निष्ठुर निर्दयी कुरो सुनेर ती सुदेव ब्राह्मण फेद छिनालेको रुख झैँ पृथ्वी तलमा ड्वाङ्ग पछारिए।
पतिलाई त्यसरी डुवाङ्ग पछारिएको देखेर पत्नी गौतमी अत्यन्त दुखित भइन्। छोरोको अभिलाषा विफल भएका आफ्ना स्वामीलाई हेर्दै रुन लागिन्। पछि धैर्य धारण गरेर ती पत्नीले पछारिएका पतिलाई भनिन्, गौतमीले भनिन्, हे नाथ, हे स्वामी, उठिदिनुहोस्, उठिदिनुहोस्, के मेरो वचन सम्झनुहुन्न? ब्रह्माले निधारमा जो सुख दुःख लेखिदिनु भएको छ त्यो मनुष्यले पाउँछ पाउँछ। रमानाथ विष्णुले के नै गर्न सक्नुहुन्छ र? मनुष्य त आफूले गरेको कर्मको फल आफैले भोग्दछ। अभागीको उद्योग अर्थात् भाग्य नभएकाले गरेको उद्यम त मर्न लागेकोलाई औषधि जस्तै निष्फल हुन्छ। जसको भाग्य दायाँ छैन त्यसका सबै काम व्यर्थ हुन्छन्। सबै देवताहरूमा यज्ञ, दान, तपस्या, सत्यव्रतहरूभन्दा हरिको सेवा श्रेष्ठ कहिएको छ। परन्तु हरिको भक्तिभन्दा पनि भाग्य केही हदसम्म अगाडि छ। त्यसकारण हे ब्राह्मण देवता, सबैतिरबाट विश्वास हटाएर केवल भाग्यको नै भरोसा गरेर चाँडै उठिदिनुहोस्। यस स्थितिमा हरिसँग के नै प्रयोजन छ र? ती गौतमीको त्यस्तो अत्यन्त शोकले युक्त भएको वचन सुनेर दुःखले कम्प छुटेका गरुडले भगवान विष्णुलाई भन्नुभयो। गरुडले भन्नुभयो, हे हरि, शोकरूपी समुद्रमा डुबेकी ब्राह्मणीलाई र त्यस्तै नै आँखाबाट बलिन्द्र आँसुका धारा बगाउँदै व्याकुल ती ब्राह्मणलाई देखेर हे दीनबन्धु, हे दयाका सिन्धु, हे भक्तहरूलाई अभय प्रदान गर्नुहुने प्रभु, भक्तहरूको दुःखदेखि नसुनुहुने हजुरको दया आज कता गयो, कता गयो? अहो आश्चर्य, हजुर त ब्राह्मणहरूलाई देवता नै मान्नुहुन्छ, यस्ता हजुरको धर्म यतिखेर कहाँ गयो? हजुरका आफ्ना भक्तलाई दिनका लागि त ती चारै प्रकारको त्यो मुक्ति हजुरको हत्केलामै छ। अहो आश्चर्य छ, तथापि हजुरका भक्तहरू उत्तम भक्तिलाई छोडेर पनि ती चारै प्रकारको मुक्ति पनि चाहँदैनन्। तिनका सामुन्ने आठै प्रकारका सिद्धिहरू दास जस्ता भएर रहन्छन्। हजुरका आराधनाको महिमा यस्ता प्रकारले चारैतिर सब ठाउँमा विख्यात छ। तब यी ब्राह्मणको यो पुत्रको इच्छा पुरा गरिदिनमा हजुरलाई के नै गाह्रो छ र? हात्ती दान गर्ने पुरुषलाई अङ्कुश दिनमा कुन परिश्रम पर्छ र? यस्तै हो भने अब उपरान्त कसैले पनि तपाईँका चरणकमलको सेवा गर्ने छैनन्, पूजा गर्ने छैनन्। पुरुषको भाग्यमा जो जो छ त्यही नै निश्चय हुन्छ, त्यही नै मिल्छ भनेर बस्छन्। आजदेखि संसारमा यसै कुराको प्रथा चल्छ अनि हजुरको भक्ति त बिलाइ जानेछ। गर्न नसकिने नहुने कुरो पनि हजुर गर्न सक्नुहुन्छ, सामर्थ्य छ भन्ने विश्वास जताततै विश्वमा विख्यात छ। हे नाथ, यदि तपाईँ आज यिनलाई छोरो दिनु भएन भने त्यो विश्वास सबै टुट्नेछ। यसकारण तपाईँ यी ब्राह्मणलाई एउटा छोरो कुनै हालतमा दिनुहोस्। जसरी भक्त सुदामा ब्राह्मणले हजुरको आराधना गरेर उत्तम वैभव ऐश्वर्य प्राप्त गरेका थिए, तपाईँकै कृपाले सान्दीपानी गुरुले पहिल्यै मरिसकेका छोरालाई पनि पाएका थिए। यिनै सब कारणले गर्दा नै पुत्रको चाहना गर्ने यी दम्पति तपाईँका शरणमा परेका छन्। यस्ता प्रकारको गरुडको वचन सुनेर विष्णु भगवानले गरुडलाई अमृतको समान मिठो वचन भन्नुभयो। ए पक्षीहरूमा श्रेष्ठ गरुड, यी ब्राह्मणलाई उनले चिताएको जस्तै एउटा छोरो चाँडै नै देऊ। यस्ता प्रकारको चाहेको जस्तै नै हरि भगवानको वचन सुनेर अत्यन्त रमाएका गरुडले तुरुन्त विरक्त मन भएका ती पृथ्वीका देवता ब्राह्मणलाई एउटा अत्यन्त राम्रो उनको इच्छा अनुसारको छोरो हुने वर प्रदान गर्नुभयो। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये दृढधन्वोपाख्याने श्री नारायण नारद संवादे सुदेव वर प्रदानं नाम पञ्चोदशोऽध्याय। श्री पुरुषोत्तम कथा अध्याय 16। हे महाप्राज्ञ बुद्धिमान नारद, यतिखेर वाल्मीकि ऋषिले राजा दृढधन्वालाई जुन अत्यन्त आश्चर्य लाग्दो वृत्तान्त भन्नुभयो त्यो म भन्दछु, लौ सुन। वाल्मीकि मुनिले भन्नुभयो, हे महाराज दृढधन्वा, मेरो वचन सुन्नुहोस्। केशव भगवानको आशाले गरुडले ती ब्राह्मण श्रेष्ठलाई यस्तो भन्नुभयो। गरुडले भन्नुभयो, हे द्विज श्रेष्ठ सुदेव, 7 जन्मसम्म नै तिमीलाई पुत्र सुख छैन भनी जो वचन हरिले आज्ञा होइबक्स्यो त्यो यतिखेर तिमीलाई थाहा नै छ। तैपनि स्वामीबाट आज्ञा पाएकोले दयाले गर्दा म तिमीलाई छोरो दिन्छु। हे तपोधन तपस्वी सुदेव, मेरो अंशबाट बनेको छोरो तिमीलाई प्राप्त हुनेछ। वाल्मीकिले भन्नुभयो, यस्तो अनि उत्तम श्रेष्ठ वर दिएर ती दुवै दम्पतिले हेर्दा हेर्दै उत्नेखेरै गरुडद्वारा हरि भगवान वैकुण्ठधाम जानुभयो। यता पत्नी सहितका सुदेव पनि आफूले चाहे जस्तै वर पाएर आफ्नो घर फर्केर उत्तम गृहस्थाश्रमको सुख भोग्न थाले। आजभोलि गर्दा गर्दै केही समयपछि गौतमीको भारी जिउ भयो। उनले गर्भधारण गरिन्। 10 महिना परेपछि गर्भ पुरा भयो। सुत्केरी हुने बेला भएपछि उनले अति उत्तम छोरो पाइन्। छोरो जन्मिएपछि सुदेव ब्राह्मण त दङदास भए। सज्जन विद्वान ब्राह्मणलाई बोलाएर जात कर्म संस्कार गरे अनि नुहाइदिएर शुद्ध लुगालाई तम तयार भएका ती ब्राह्मण श्रेष्ठ सुदेवले ती बोलाइएका ब्राह्मणहरूलाई धेरै धेरै दान दिए।
ब्राह्मणहरू र आफ्ना बन्धुबान्धवका साथ भएर ती बुद्धिमान सुदेवले यिनको नामाकरण गरे। कृपालु गरुडकै प्रेमले यो छोरो प्राप्त भएको शरदकालीन चन्द्रमा जस्तै चम्किलो अनि शुकदेव समान तेजस्वी हुनाले यो मेरो प्यारो छोरो पनि शुकदेव नै नाम भएको होस् भनी उनको नाम शुकदेव राखियो। आमाको अत्यन्त प्यारो त्यो छोरो पिताको मनोरथका साथसाथै शुक्ल पक्षमा चन्द्रमा जस्तै चाँडै नै बढ्यो। संस्कार पाएर त्यो बटु ब्रह्मचर्य व्रतमा रह्यो। ब्रह्मचर्यको तेजले युक्त भएको त्यो बालक साक्षात् दोस्रो सूर्य समान चम्किन्थे। अनि बुद्धिको खानी त्यस कुमारले वेद पढ्न प्रारम्भ गरे। ती गुरुभक्त गुरुका प्यारा कुमारले शुद्ध बुद्धिले आफ्ना गुरुलाई प्रसन्न पारे। गुरुले एकैपल्टमा भनिदिँदा मात्रै पनि सबै विद्या उनले प्राप्त गरे। तब वाल्मीकिले भन्नुभयो, यस्तै कुनै दिन सुदेव भाठौँ 1 करोड सूर्य समान तेजिला देवल नामका ऋषि टुप्लुक्क आइपुग्नुभयो। सहसा उहाँलाई देखेर हर्षले ती सुदेव ब्राह्मणले लम्पसार परेर प्रणाम गर्नुभयो र विधिपूर्वक मुनिको अर्घ्यपाद्य आदिले पूजा गरेर ती महात्मा देवल ऋषिलाई आसनमा बसाएर अनि देवता जस्ता देखिने देवल त्यस आसनमा बस्नुभयो। त्यसपछि आफ्ना चरणमा ढोगिदिनुहुने कुमारलाई देखेर देवलले भन्नुभयो, भो भो सुदेव, तिमी धन्य छौ, तिम्रा उप हरि भगवान प्रसन्न हुनुभएछ, किनकि तिमीले दुर्लभ पाइ नसक्नुको अति राम्रो अति असल छोरा पाएका रहेछौ। विनीत नम्र बुद्धिमान बाठो बोलक्कड र वेद पढ्नमा लागि परेको यस्ता प्रकारको छोरो कहीँ पनि कसैको पनि देखिएको छैन। पहिले आयुको परीक्षा लिनुपर्छ अनि मात्रै पछाडि लक्षणहरू बताउनुपर्छ। आयु नै नभएको छोटो आयुको कुमारको शुभ लक्षणहरूको के प्रयोजन छ? हे सुदेव, तिम्रो यो छोरो 12औं वर्षको उमेरमा पानीमा डुबेर मृत्यु हुनेछ। त्यसकारण तिमी मनमा शोक नगर्नु, किनकि हुने कुरा अवश्य भई छाड्छ। यस कुरामा कुनै संशय छैन। मर्ने लेखा भएकालाई कुनै ओखती खुवाउनु बचाउने उपाय हुन सक्दैन। वाल्मीकिले भन्नुभयो, यति भनेर देवल मुनि त्यहाँबाट जानुभयो र ब्रह्मलोक जानुभयो। तब सुदेव ब्राह्मण पत्नी गौतमीका साथ पिरले पृथ्वी तलमा पछारिए। पृथ्वीमा पछारिएको पछारिए देवलले भनेको कुरा सम्झी सम्झी धेरै बेरसम्म विलाप गरे। त्यसपछि उनकी पत्नी ती गौतमीले धैर्य धारण गरेर छोरोलाई आफ्नो काखमा राखेर प्रेमपूर्वक अति प्यारो गर्दै छोराको मुखमा मुहाई खाइन् र त्यसपछि उनले पतिलाई भनिन्, हे द्विज श्रेष्ठ, हे ब्राह्मण श्रेष्ठ, नभई नछोड्ने कुरामा डर मान्नु हुँदैन। जो हुनेवाला हो त्यो कहाँ टर्छ र जो हुनेवाला हो त्यो भएरै छाड्दछ। के राजा नल रामचन्द्र युधिष्ठिरले दुःख पाएनन् र बलि राजा पनि बन्धनमा बाँधिए। यादवहरू साराका सारा नाश भए। यादव वंशै नासियो। हिरण्याक्ष बिचल्लीले मारियो। वृत्तासुर पनि मृत्युमा प्राप्त भयो। सहस्रार्जुन कार्तवीर्यको पनि शिरै काटियो। रावणले पनि त्यही गति प्राप्त गर्यो। रघुनाथ पनि वनमा जानकीका साथमा विरहमा रहनुभयो। राजर्षि परीक्षित पनि ब्राह्मणद्वारा अर्थात् ब्राह्मणको श्रापद्वारा मर्नुभयो। यसकारण हे मुनीश्वर, हे ब्राह्मण श्रेष्ठ, जो हुनेवाला छन् त्यो कुरा भई छाड्छन्। यसकारण हे नाथ, हे स्वामी, उठ्नुहोस् र सनातन एवं सारा प्राणी मात्रको शरण आश्रय अन्तमा मोक्ष प्रदान गर्नुहुने यस्ता हरि भगवान भज्नुहोस्। वाल्मीकिले भन्नुभयो, आफ्नी पत्नीको यस्तो प्रकारको वचन सुनेर ती सुदेव शर्मा स्वस्थ भए र हृदयमा हरि भगवानको ध्यान गरेर छोरोबाट हुनेवाला शोकलाई तुरुन्तै त्यागिदिनु भयो। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने सुदेव प्रतिबोध नाम षोडशो अध्याय। श्री राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।